सर्लक्कै चौतर्फी यो चाहिँ पहाडले घेरेको र भुइँमा यस्तो यसको चाहिँ समथर ठाउँ, एउटा एयरपोर्ट जस्तो। बाइकमा हालत हेर्नुहोस् यसरी। आमामामामामामा। बुढी आमा भेट्नु भएको छ, छोटो मिठो कुरा गर्छु। हजुर नमस्कार।
प्रार्थनामा आयो नुहाउनै पर्यो, तपाईँ विश्वास छ।
दर्शकवृन्द गुड मर्निङ, नमस्कार, ह्याप्पी न्यु इयर। यति बेला हामी वैशाख 1 गते 2081 सालको वैशाख 1 गतेको दिन हामी ढोरपाटनकै फिल्डमा छौँ। बिहान आज वैशाख 1 गतेको दिन पनि हिउँ बरफ जस्तै जमेको छ। म तपाईँलाई छोटो दृश्य त्यो पनि देखाउँछु। हाम्रो गाडीहरू स्टार्ट भएको छैन। बाइकमा हालत हेर्नुहोस् यसरी। आमामामामामामा, पुरा बरफ जमेको छ हजुर। ल हेर्नुहोस्, यो हाम्रो उता बुर्तिबाङदेखि उता दाङदेखि आएको टिमहरू बुटोलबाट कता कता आएका सबका बाइकहरू यहाँ यसरी लाइन लागेको छ, तर स्टार्ट नभएर थन्किएका छन्। हामी जान खोजेका छौँ, पारी 22 धारामा गएर नुहाउन पर्छ, पाप कटिन्छ भन्ने कुरा छ, तर नुहाउने कसरी? खै खै यहाँ बस्नै मुस्किलको अवस्था आयो। जरानजी हजुर के छ खबर? नमस्कार।
नमस्कार हजुर।
यो के हो? यो पुरै पुसमाघ जस्तै हिउँ पहाड भए जस्तै सेताम्य छ हजुर, बताउनुहोस् यसको बारेमा थोरै कुरा।
यो पहिले पनि मैले सुनेको थिएँ, यहाँ जानलाई एकदम बरफहरू क्रस गर्दै जानुपर्छ अनि चैतभन्दा पहिला जानु सकिन्न भन्ने थियो। तर यो वर्षमा हिउँ आएकै होइन, तर पनि यो बेला बिहानीको बेला हामी देख्दाखेरि यो दृश्य हेर्दाखेरि यहाँ अलि चिसो ठाउँ रहेछ र एउटा
जाडोको कस्तो महसुस भयो तपाईँलाई?
जाडो भित्र बस्दा त अब त्यति अब कपडा ठेकिदिनु भयो, अब होटलहरूले व्यवस्थापन गर्नुभयो अनि जो सबैसँगै एउटा उमा हलमा राम्रो सुत्दाखेरि त्यति जाडोको महसुस भएन, तर बाहिर आउँदा अलिकति जाडो।
बाहिरको दृश्य पनि देखाउँ तपाईँलाई। यो जुन कुहिरोले ढाकेको छ, यता जेसिबीहरू खडा छन्। यो कुहिरोले ढाकेको सम्पूर्ण एरिया ढोरपाटन नगरपालिका काठमाडौँ जस्तै साँच्चीकै उपत्यका नै छ। यो ब्याकग्राउन्ड हेर्दाखेरि ऊ माथि टावर छ नमस्तेको, यतातिर हेर्दाखेरि चाहिँ माथि लेकमा हिउँका बरफहरू जमेको जस्तो पनि देखिरहेको छ। यसरी सर्लक्कै चौतर्फी यो चाहिँ पहाडले घेरेको र भुइँमा यस्तो यसको चाहिँ समथर ठाउँ, एउटा एयरपोर्ट जस्तो। सो बिहानी यहाँबाट यति बेला यो जुन सूर्य उदाएको छ, यो त्यो त्यहाँसम्म पुग्न पनि बाइकमा करिब 40 मिनट लाग्छ। अब भने हिसाब गर्नुहोस्, यता जाँदा पनि बाइकमा यहाँबाट 40-45 मिनट लाग्छ भने यता जाँदा पनि बाइकमा यहाँबाट 25-30 मिनट लाग्छ। हामी बिच भागमा बसेका छौँ। यति लामो बगर छ, यति लामो बगर छ। र यहाँको बारेमा ढोरपाटनको खास अर्थ के हो त एकछिनपछि हामी कुरा पनि जानकारी गराउनेछौँ, हामीसँगै रहनु होला है त।
यहाँ चाउ त राई।
दर्शक यति बेला हामी ढोरबराह मन्दिर परिसरमा छौँ। देख्न सकिन्छ 22 धाराहरू आँटेको काम सम्पूर्ण सफल हुन्छ भन्ने जनविश्वास रहेको छ। पक्कै पनि तपाईँहरू आएर एकछिन यहाँ आएर नुहाउनै पर्छ, प्रार्थना गर्नुपर्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु म केशर ओली ह्याप्पी मिडिया नेपालबाट। दर्शकवृन्द हामी यति बेला ढोरपाटन नगरपालिकाको ढोरपाटन भन्ने स्थानमा छौँ। ढोरपाटन बराह मन्दिरमा एकजना सिद्ध बाबा थानमा एकजना बाबासँग कुरा गर्न गइरहेको छु। हजुर नमस्कार,
नमस्कार, तपाईँलाई नमस्कार।
नाम बताउनुहोस् हजुरको।
मेरो चाहिँ अर्जुन कुँवर हो।
अर्जुन कुँवर हो।
हजुर, मेरो
कति वर्षदेखि तपाईँ यहाँ कार्यरत हुनुहुन्छ?
यहाँ चाहिँ म अहिले चाहिँ 3 महिनादेखि यहाँ कार्यरत छु।
3 महिनादेखि हुनुहुन्छ।
मुक्तिनाथ धामबाट चाहिँ यो धाममा चाहिँ म आएर चाहिँ तपस्या।
मुक्तिनाथ धामबाट यो धाममा आउनुभयो।
हजुर,
बताउनुहोस् यहाँको बराह क्षेत्रको यो केही गुनासाहरू, यसको चाहिँ धर्म विश्वासहरू कतिको छ यसको बताउनुहोस्।
यहाँ चाहिँ राजा बलिले चाहिँ तपस्या गरेको उनको कान्छी छोरीको नाम चाहिँ कान्छी बाहुनी, अनि यो मुक्तिनाथको बहिनी पनि भनेर भनिने गरिन्छ। अनि हजुर हजुर।
मुक्तिनाथको बहिनी भनिन्छ यो मन्दिरलाई,
अनि अर्को चाहिँ सिद्धबरा बाबा।
सिद्धबरा बाबा
हजुर, यहाँ चाहिँ एकदम दुईटा चाहिँ बरा गोरु लडेर एउटा चाहिँ रुद्रताल, एउटा चाहिँ सिद्धबरा बाबा हजुर।
भन्नुभएको हो। ठिकै छ। यति बेला हाम्रो सरहरू लागिरहनु भएको छ ढोरपाटन बराह मन्दिरमा, यसरी लाग्नु भएको छ। तपाईँहरू पनि पक्कै पनि टाढा टाढाबाट आउनुभएको छ भने हाम्रा रामबहादुर डागी पनि तत्पर हुनुभएको छ। जय शम्भो, जय शम्भो, जय मुक्तिनाथ धाम, जय धाम, जय धाम। दर्शकबिन पक्कै पनि हामी यति बेला ढोरपाटन नगरपालिकाको उत्तर गङ्गा ढोर बराह मन्दिरमा छौँ। देख्न सकिन्छ यो दृश्य। सबै साथीहरूले बाहिर धारामा नुहाउँदै भित्र जाँदै पूजापाठ गर्ने कार्यक्रम रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जय शम्भो, जय भोले।
तल तल फाल्कुट्नु त। जय
थानमा आयो नुहाउनै पर्यो तपाईँ विश्वास छ। हामी यति बेला बराह ढोरपाटन उत्तर गङ्गा बराहलाई आत्मैदेखि मलैदेखि गएर 5 ध्वजा लिएर बाँध्दैछौँ। नयाँ वर्षको सबै नेपालीहरूलाई शुभकामना सहित, हार्दिक मङ्गलमय शुभकामना सहित यो बराह देवताले पनि हामी सबैको कल्याण गरौँ हामी प्रार्थना गरेका छौँ। सबै पनि आँटेका सोचेका कामहरू, व्यापार व्यवसायहरू, बिजनेसहरू, सबै शैक्षिक सफलताहरू सबै राम्रो होस् भन्ने हामी कामनाका साथ बिहानै चिसो पानीले बाइक धारामा नुहाएर पनि प्रवेश गरेका छौँ।
फल गरौँ।
ढोरपाटनमा बुकी बसायो, जता हेरो त्यसै छ रमाइलो, ढोरपाटनमा बुकी बसायो।
बजाइला गर्नु हो। ल ल
हेरेर आजै रहेछ यो जुनी हेरेर ढोरपाटनमा बसायो। आजै रहेछ यो जुनी हेरेर बुकी बसायो।
ल ल अलि राम्रोसँग
निष्ठुरीले छोडेर गएपछि आँखाबाट आँसु रसायो।
ल तपाईँ पनि गर्नुहोस्। त्यो नाच्नु के तपाईँ पनि।
निष्ठुरीले छोडेर गएपछि आँखाबाट आँसु रसायो। निष्ठुरीले छोडेर गएपछि आँखाबाट आँसु रसायो। पनि नमस्कार गरे ढोरपाटन बराह मन्दिरबाट। भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यस विदेशमा हाम्रो भिडियोलाई सेयर गर्नुहोला भन्ने पनि आशा गरेका छौँ। तपाईँले यति बेला राप्ती मिडिया नेपाल र Keshar Oli official YouTube channel हामीलाई एकैसाथ हेरिरहनु भएको छ। यति बेला हामी ढोरपाटन बराह क्षेत्रको धाममा आएका छौँ। यो मुक्तिनाथको कान्छी बहिनी भनेर पनि चिनिने रहेछ यसलाई। यसका विभिन्न दृश्यहरू हेर्न बाँकी नै छ।
राजा बलिले पनि यहाँ तपस्या गरेर चाहिँ।
हामीलाई भन्दा तपस्या गरिरहनु भएको छ यहाँ सबै देवदेवताहरूले पनि हामीलाई पुरा बिहानै उठेर नुहाइ धुवाइको हामीले तपस्या पनि गऱ्यौँ। हामी सबैको मनोकल्याण गरून् बराह देवताले, यही हामी आशा गरेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बुढी आमा भेटिनु भएको छ, छोटो मिठो कुरा गर्छु। हजुर नमस्कार, नाम भन्नुहोस् त आमा, तपाईँको नाम?
नाम हिरा।
हिरा। हिरा के?
हिरा मगर्नी।
हिरा मगर्नी हो। कति वर्षको हुनुभयो?
70।
70 वर्षको हुनुभयो। 70 वर्षको हुँदासम्म पनि गाउन छोड्नु भएको छैन, नाच्न छोड्नु भएको छैन। तपाईँले जवानीमा के के गर्नुभयो यस्तो अहिले यस्तो गर्ने मान्छेले? वैशाखको बेलामा कति गीत गाउनुभयो?
गीतमा
7 रात 7 दिन गाउनुभयो मेरी आमै। ल एउटा सुनाइदिनुहोस् त, 7 रात 7 दिन गाउनुभयो, आज एउटा सुनाइदिनुहोस् त आमा।
यहाँ बसौँ र।
ल बसौँ र ककल खाएर गरौँ। ल बसौँ,
पुरानो बाखा तिमी पार्छौ कि पार्दैनौ?
ल पार्छौँ पार्छौँ पार्छौँ। ल बस,
लामो बनाउनु न ल अमुक।
छाया छाया छाया। ल लगाउनुहोस् आमा, एउटा सुन्छौँ हामी तपाईँको गीत। ल सिधा बनाएर खिच है,
आउनु।
उहाँको मात्रै सुनौँ पुरानो। ल
आउनु, समातिदिनु समातिदिनु। मजाले बसेरै समातिदिनु, सबैको आउँदैन है।
मनको पीडा भनौँ म कसलाई त, भनौँ म कसलाई त, एउटा बोतल मात्रै हो मलाई त, सधैँ मेरो दुख्यो दिलको घाउ, झुठो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ, झुठो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ। धेरै धेरै धन्यवाद, हामीले छोटो मिठो टाइम दिनुभयो उहाँहरूलाई, आफ्नो समयको बावजुद पनि हामीलाई छोटो मिठो टाइम दिनुभयो। तपाईँ देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने Keshar Oli official YouTube channel र राप्ती मिडिया नेपाल युट्युब च्यानललाई एकैसाथ धेरै साथी कहाँ सेयर गर्नुहोला र विश्वव्यापी बनाउनुहोला भन्ने आशा गर्दै अहिलेको बसाइबाट आमाहरूले धेरै साथ दिनुभयो, धेरै सपोर्ट गर्नुभयो। एकछिनपछि हामीसँग मादल छ, म्युजिक छ, बाजा गाजा सहित रमाउने बाचा गर्छौँ। टाइम भयो भने आउनुहोला। अहिले छुट्यौँ, नमस्कार।